बुझ्नुपर्ने कुरा चाहिँ के हो त? मङ्गोल नेसनल अर्गनाइजेसनले हामीमाथि के सन्देश दिनुभएको छ त भने, हामी चाहिँ दलित आदिवासी जनजाति भनेर आज नामाकरण गरियो, तर हामी त यो देशको मूलवासी रहेछौँ नि त। यो मुलुक त हाम्रो रहेछ नि त, होइन? यो ढुङ्गा माटो, यो हावापानीको सृष्टि एउटा जरुवा पानी जस्तो, मूल पानी जस्तो हामी रहेछौँ नि त, हो। तर हामीलाई यो कुराहरू अहिले थाहा छैन। त्यसैले युग पुरुष, युगले जन्माएको युग पुरुष महामहाराज डाक्टर गोपाल गुरुङज्यूले हामी चिम्से थेप्चेमाथि के कुरा ल्याउनु भयो त भने, यो देश हामीले, यो हाम्रो मातृभूमि हो, हाम्रो आमा हो, यो देश हाम्रो हो, हामी मूलवासी हौँ। तर आज हामी आदिवासी जनजाति भनेर आदिवासी जनजातिको बिल्ला भिरेर चाहिँ गर्वका साथ हिँडिराखेका छौँ। कसको पछि लागेर? आज बाहुन क्षेत्रीको पछि लागेर हिँडिराखेका छौँ। र हाम्रो सारा राजनीतिक शक्तिहरू चाहिँ आज ती बाहुन क्षेत्रीको सामुने चाहिँ हामीले थोपारिदिएका छौँ, हजुर भनेर लम्पसार परेर दिइरहेका छौँ। र आज हामी चाहिँ जनजाति आदिवासी, जनजाति आदिवासी भनेको के हो त? उसको भाषा, लिपि, धर्म केही पनि नहुने, एउटा घुमन्ते फिरन्ते, एउटा हामीले फराक थियो नि, फलाक थियो नि, डोली हिँड्ने, घुमी हिँड्ने, ए जागृत भनेर त्यस्तै पो बनाइदियो त आज त हामीले त। बाहुन क्षेत्रीले त, बाहुन क्षेत्री को हो त भने, बाहुन क्षेत्री त 527-28 वर्ष मात्रै भयो नेपालभित्रका। उनीहरू शरणार्थी भएर चाहिँ आएका थिए र हाम्रै पुर्खाहरूले चाहिँ उनीहरूलाई शरण दिएका थिए भने आज ऊ चाहिँ मूलवासी बनेर बस्ने। तपाईँ हामी यही धरतीका, यही सन्त, यहीँका भूमिपुत्रहरू चाहिँ आदिवासी जनजाति भएर हिँड्नुपर्ने। हामी कति गतिलो रहेछौँ त, है? कस्तो रहेछौँ हामी भनेको। त्यसैले आज के मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र उनको भनाइ चाहिँ के छ, के हो त भने, मङ्गोल भनिरहँदाखेरि आज दुःख लाग्छ मलाई। किन दुःख लाग्छ? मङ्गोल भनेको के हो? यो मङ्गोलियाबाट आएको, आज नेपालमा उसको राज्य जमाउनु खोज्छ। यो मङ्गोल अरे, यो मूलवासी अरे, त मङ्गोलियामा गइहाल त तिमीहरूको यहाँ भाषा, धर्म, लिपि केही पनि छैन भनेर चाहिँ हाम्रै आफ्नै मङ्गोल वर्णलाई चाहिँ हामी आफै आफै भनिरहेका छौँ। तर यो होइन कि अब हामीले कुरा बुझ्नु पर्यो। ढुङ्गे युगमा ढुङ्गाकै सामानहरू हुन्थ्यो, हाम्रो खान्ते पिन्ते गर्ने ढुङ्गाकै सामान औजारहरूबाट हाम्रो जीविका चलाउँथ्यौँ भने अहिले आधुनिक युग 21औँ शताब्दीमा हामी कहाँसम्म, कहाँ पुगिसक्यौँ अहिले, होइन? कहाँ पुगिसक्यौँ? यो जमानामा पनि, 21औँ शताब्दीमा पनि हामी को हौँ, अस्तित्व के हो, अधिकार के हो भनेर चाहिँ हामीले चिन्नै सक्दैनौँ। मान्छेहरू होइन चन्द्रमामा पुगिसके, हामी जस्तै मान्छेले चन्द्रमामा जग्गा किनिसके, मङ्गल ग्रहमा होइन जाने अभियान बनाइसके, पुगिसके भने के हो हामी चाहिँ? मतवाली हो कि आदिवासी हो कि जनजाति हो कि? आदिवासी जनजाति हौँ भनेर हामी नै उफ्रिराखेका छौँ, हाम्रै दाजुभाइ दिदीबहिनीहरू उफ्रिराख्नु भएको छ, होइन? पहिचान देऊ भनेर त्यो एउटा शरणार्थी भिखारी बाहुनलाई चाहिँ मागिराख्नु परेको छ। त्यो त ऊ हो जनजाति आदिवासी चाहिँ, तर उसले चाहिँ आज धमाधम रूपले चाहिँ उसले चाहिँ यो देशको मूलवासी हुनलाई प्रमाण जुटाइरहेको छ। 75% प्रमाण जुटाइसक्यो भन्ने इतिहासमा हामी सुन्न पाउँदछौँ। अब 25% मात्रै छ। उसले हामीले नागरिकता दिनुपर्ने उसलाई, उसले चाहिँ हामीले दिन्छ, होइन? अहिले तल्लो निकाय एउटा पिउनदेखि माथि हाकिमसम्मको जागिर उसले नै खाइराखेको छ। हरेक ठाउँ ठाउँमा जानुहोस् न तपाईँहरू कर्मचारी विभागमा, अलिकति हाम्रो मन रुँदैन? यो देश त हाम्रो हो नि त। आज क्षेत्रीबानले चलाइराखेको छ, शासन सत्ता चलाइराखेको छ। तपाईँ हामी चाहिँ के भएर बस्नुपर्ने त अब? अहिले तपाईँहरू यो ठाउँमा त धेरैजना यहाँ लिम्बुवान छन् भनेको सुन्दै, लिम्बुवान छ होइन, यो हाम्रो थेप्चे समुदाय धेरै नै छन् भनेको सुनेको थिएँ। तर खै त दुई चार दाना हुनुहुन्छ त तपाईँहरू त, अरू त सबै हामी पुरानो नै हौँ। यो मलाई दुःख लाग्छ। त्यसैले आफू को हौँ भनेर बुझ्नु पर्यो, आफ्नो अधिकार बुझ्नु पर्यो, आफ्नो नस्ललाई पहिला बुझ्नु पर्यो होइन, हामी को हौँ भनेर, र आफ्नो अधिकारलाई बुझ्नु पर्यो। यो देशमा यो पूर्वमा त राई लिम्बू त टन्नै छन् त है, हामी धेरै छौँ त, तर खै त औषधि पनि देख्दिनँ म यहाँ, के हो त यस्तो? त्यसैले आज हामी काङ्ग्रेसमा, काङ्ग्रेस पनि बाहुनको झोले हो, कम्युनिस्ट बाहुनको झोले, राप्रपा बाहुनको झोले, स्वतन्त्र बाहुनको झोले भनिरहेको छन्। यो के अरे रवि लामिछाने जस्तो पो गर्नुपर्छ त, तिमीहरू मङ्गोलहरूले के गर्यौ त्यसरी पो ल्याउनुपर्छ त, पोइन्टका पोइन्ट माथि पुग्नुपर्छ भनेर भन्दछन्। तर त्यसरी होइन क्या, हामी मङ्गोल, हाम्रो गुमेको भाषा, धर्म, लिपि, राज्य त सबै गुमिसकेको छ। भाषा चल्छ अहिले हाम्रो, कसको भाषा बोलिरहनु भएको छ? यी धेरै कुराहरू ल्याउनलाई त हामीलाई समय चाहिन्छ, समय चाहिँदैन हामीलाई धेरै त, तर हाम्रै मान्छेले चाहिँ आफै बुझ्दैनौँ। अझ त्यो सुभाष नेम्बाङ हो, हाम्रै मान्छे हो नि त हुनु त, तर ऊ त अब बाहुनको झोले हो, बाहुनको एउटा खुट्टा मोल्ने मान्छे हो, उसको पछाडि त हामीले लाग्नु हुँदैन नि त। राजेन्द्र लिङ्गदेन हाम्रै मान्छे हो, थेप्चे नै हो, हिन्दू राष्ट्र।
आफ्नो मङ्गोल राष्ट्र मङ्गोलवादले ल्याउन छोडेर आज त्यही छेत्री बाहुनको हिन्दू राष्ट्र भनेर खोजिरहनु भएको छ नि। यस्ताको पछाडि लाग्नु हुँदैन त, हो कि होइन? हामी छोरी चेलीहरूलाई हिजो राजनीति गर्ने अवसर मिलेन, घरदेखि बाहिर निस्किने अवसर मिलेन, तर हाम्रा दाजुभाइहरूले त अवसर मिल्यो नि। तर खै त दाजुभाइहरूले कहाँ पुर्याउनु भयो त हामीलाई? जनजाति आदिवासीको बिल्ला भिडिरहनु परेको छ। आदिवासी भनेको के हो त? कतैबाट आएर बसेको आयातित मान्छे भनेर भनिँदो रहेछ। हामी कहाँबाट आएका त? हाम्रो पुर्खाहरूले त भन्नुहुन्थ्यो त हामी त यहीँका होइन, लोम्बक्सा खाम्बक्सा भनेर भन्नुहुन्थ्यो लिम्बू भाषामा होइन, यहीँ जन्मेका, हाम्रो सृष्टि यहीँ हो, हामी त रैथाने हौँ, यो देशको मालिक हौँ, माङ्सा हाङ्सा भन्नुहुन्थ्यो। तर खै त माङ्सा हाङ्सा, ह कुकुर्सा बिरालो साबो भइसक्यो त हामी त। यिनै कुराहरू मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ भनिरहेको छ। यो मैले भनेको होइन, इतिहासले बताएको कुरा हो। म त के जानेर भन्नु, म हिजोस्तीको मान्छेले, हिजोस्तीको भन्दा पनि 55-60 वर्ष वृद्ध भत्ता खानु आँटेँ, तर होइन यिनै कुराहरू हुन्। त्यसैले आज मङ्गोल भनिरहँदा कोही पनि भेला हुनुहुन्न, काङ्ग्रेस, एमाले, कम्युनिस्ट यस्तैमा भेला हुन्छौँ। यो चाहिँ अब भन्नुपर्दाखेरि यो चाहिँ बाहुनको पार्टी हो होइन। मान्छे त हाम्रै छन् नि त, हाम्रै काका बडाउ दिदीबहिनीहरू हुनुहुन्छ, भोट त हामी दिन्छौँ, उनीहरूकै अनुहार हेरेर दिन्छौँ, तर सत्ता त माथि छ नि त बाहुनको। हाम्रो मान्छे त एउटा रिमोटमा चलेको छ नि त। यो चाहिँ बुझ्नु पर्यो नि त। मङ्गोल नेसनलको अर्गनाइजेसनको सिद्धान्त यो हो, भनाइहरू नै यिनै हुन्। हामीले भन्न नजाने पनि, हजुरहरूले तपाईँहरूलाई प्रशिक्षण दिन नजाने पनि, जान्न त किन जान्दछौँ र हामी जान्दैनौँ होइन। हामी थेप्चे जातिले राजनीति गरेकै छैन, एउटा झोला बोक्न मात्रै जान्दछौँ। पार्टीमा काङ्ग्रेस कम्युनिस्ट होइन, एउटा काङ्ग्रेसमा एउटा कम्युनिस्टमा, तल्लो घर माथिल्लो घरको दाजुभाइ अथवा एउटै घरको दाजुभाइ, पार्टी विपरीत भयो भने हामी हानाहान गरिहाल्छौँ, कुटाकुट गरिहाल्छौँ। चेप्टे भन्दाखेरि अघि छिनाइसकेको हुन्छ लिम्बूले त झन् है, यस्तो हरामी छ लिम्बू भनेको, काट भन्दाखेरि छिनाइसकेको हुन्छ। यस्तो खालको छ हाम्रो दिमाग। त्यही भएर अहिले हामी दुःख पाउँछौँ, पिर पाउँछौँ। र अहिले हेर्नुहोस् न, तपाईँ हामीले नि यो देशमा आज हाम्रो दाजुभाइहरू चाहिँ विदेश जानु नपाएको भए, विदेश नखोलिदिएको भए, विदेशमा त बिक्री नै गरेको छ, छेत्री बाहुनले बिक्री नै गरेको हो। त्यहाँदेखि रिमिटेन्स भित्राएर चाहिँ उनीहरूलाई टन्न खाएर आइस आराम खुट्टा हल्लाएर है, खुट्टा हल्लाएर खाइरहेका छन्। तर आज विदेश नभएको भए हामीले मुख र हात जोड्न हुँदैन थियो, यहाँ हामीसँग हुँदैन थियो। हामीसँग के छ त अहिले भन्नुहोस् ल, होइन? हामीसँग केही छैन नि। यत्रो जल जमिन छ, वन जङ्गल छ, यत्रो हाम्रो नेपालमा श्री सम्पत्ति छ, सबै बाहुनले युज गरिराखेको छ। त्यसैले यही कुरा चाहिँ हामीले बुझ्नु पर्यो। कुखुराको भाले अहिले अब हामीले कसरी बुझ्नु पर्यो त? अब उसले त सबै खोसेर लगिसक्यो, कुट्नु भएन, पिट्नु भएन, बन्दुकले हान्नु भएन, अझ हात्तीको बलले पनि काम दिँदैन अहिलेको युगमा होइन। हिजो त खुकुरीले पनि छिनाइन्थ्यो होला, हरेक गरिन्थ्यो होला, तर हात्तीको बलले पनि अहिले काम दिनेवाला छैन। त्यसैले हाम्रो वैचारिक द्वन्द्व, विचारको द्वन्द्वलाई अगाडि बढाउनु पर्यो। र यो मङ्गोल के रहेछ, यसो हेर्दा थेप्चे नै थेप्चे देख्नुहुन्छ होला तपाईँहरू सबैजनाले। यो रहेछ हाम्रो पार्टी भनेर अलिकति अध्ययन गर्नु पर्यो। युग पुरुष महामना डाक्टर गोपाल गुरुङजीले चारवटा वेद चाहिँ लेख्नु भएको छ। त्यो वेदहरू चाहिँ तपाईँहरूले हामीसँग माग्नुहोस्, हामी तपाईँलाई वितरण गरिदिन्छौँ। त्यो पढ्नुहोस्, अध्ययन गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्। आखिर त्यो बाहुनकै बुद्धिमा त चल्ने होइन नि। अब हाम्रो बुद्धि नै नभए पनि आफ्नो बुद्धिले युज गर्नु पऱ्यो नि त, प्रयोग गर्नु पऱ्यो नि, अभ्यास न हो होइन। अभ्यास गर्दा न सबै कुरा हुने हो। हिजो क ख पनि त हामीले लेख्न जानेको थियो त, थिएन नि। त धुलोमा रट्टा रट्टा गऱ्यौँ, क ख पढ्नु गयौँ, अनि हामी जान्ने भयौँ। र अहिले अब के भन्ने सुन्छु भने नि म, किनकि यो प्रथा हिजो बाहुन छेत्रीले नि हामी थेप्चे जातिहरूकोमा झैझगडा हुन्छ अथवा सानो तिनो जुनै कुराहरूमा झैझगडा हुन्छ, एउटा झैझगडा भयो भने एउटा बाहुनले राख्ने गर्थ्यौँ। त्यो बाहुनले जे भन्छ सही भने पनि वही भने पनि होइन, जेसुकै भनोस् उसको कुराले मानेर चाहिँ अझ जायज गर्नु पर्थ्यो। त्यही प्रथा अहिलेसम्म पसेको छ। त्यो गर्नु हुँदैन अहिले हामीले। के हाम्रो चाहिँ बुद्धि नै छैन, विवेक नै छैन त? कोसिस गर्नुपर्छ, कोसिस नगरेर त माथि पुगिँदैन त। यो रुख छ एउटा, लो यहाँनिर चढ्ने कोसिस गरौँ त, आँट त आएको छैन नि यो रुखमा चढ्ने, कोसिस गरौँ त, म पनि ऊ त्यहाँसम्म चाहिँ जान्छु जस्तो लाग्छ। त्यसैले कोसिस हो, माथि जाने हामीले कोसिस गर्नुपर्छ, डराउनु हुँदैन। र अहिले हामीले नेतृत्व गर्दा कसरी नेतृत्व गर्ने? मङ्गोलले जितिहाल्यो, कुखुराको भालेमा छाप दिइहाल्दा पनि होइन, जितिहाल्यो भने पनि कसरी, कसले चाहिँ प्रधानमन्त्री गर्ने, राष्ट्रपति कसरी, हामी सक्दैनौँ भन्ने चाहिँ धेरैजना हाम्रो महानुभावजीहरूको धेरैजनामा मुटु ढुकढुक गरेको म सुनिरहेको छु, देखिरहेको छु। तर त्यो मुटु कमाउनु भएन, हामी गर्न सक्छौँ भनेर अगाडि जानु पर्यो होइन, सक्छौँ भनेर जानु पर्यो। आज हेर्नु न, ए राई लिम्बूहरू मुर्दाबाद है भनेर भनिराखेको छ ऊ हाम्रो मगर समुदाय, गुरुङ समुदाय र कति साह्रै पिटे, कस्तो कस्तो संविधान होइन अङ्गहरूमा भन्नै नमिल्ने ठाउँमा कसरी कुटे ह? आज पशुले पनि त्यसरी कुटेको छैन। यस्तो यस्तो विभेदहरू सही राख्दा पनि हाम्रो दिमागमा के त किन चेतना आउँदैन? मङ्गोल नेसनल अर्गनाइजेसनले यिनै कुराहरू भनिरहेको छ। त्यसैले एक हुनुहोस्, एक हुनु। थेप्चे जाति, चिम्से थेप्चे जातिहरूको चाहिँ कुखुराको भाले विपरीत अरू हाम्रो दलै छैन, सङ्गठनै छैन।
त्यसैले अब कुनै दलमा पनि तपाईँ हामीले लाग्नु भएन, भतुवा लाग्नु भएन, कमारा लाग्नु भएन। त्यो एउटा भतुवा हो, कमारा हो, होइन? हामीले कमारा चाहिँ गर्नु भएन, हामी अगाडि बढ्नु पर्यो। र हाम्रा दिदीबहिनीहरू चुला चौका मात्रै रुँगेर नबस्नु होला। यहाँ म 3जना मात्रै देख्दैछु, 4जना मात्रै देख्दैछु। तपाईँहरूले खाना पकाएर चुला चौकामा मात्रै बस्ने होइन, होइन? हाम्रो दाजुभाइहरूले सक्नु भएन, हाम्रो दाजुहरूले आफू को भनेर चिन्नै सक्नु भएन। अब हामीले पनि देखाउने पो हो कि, है? हामीले पनि देखाउने हो कि के हो त? यस्तो पारा भन्नु कि चलन भन्नु, लिम्बू भाषा त नमिठो नमिठै छ, होइन? त्यसैले चुला चौकामा मात्र बस्नु भएन, अगाडि जानु पर्यो। राजनीति हामी गर्न सक्छौँ। एक क्विन्टलको भारी बोकेर हिँड्नु त पर्दैन त, होइन? पुस्तकमा लेखिएको हुन्छ, विधानहरू बनाउने खातामा हुन्छ, पढ्न त सक्छौँ नि। तर हाम्रो जमानामा त हाम्रो बुवा आमाहरूले पढाउनु पनि भएन, त्यो अवसरमा पढ्ने माहौल पनि थिएन त्यतिखेर। त्यही माथि हामी जनजाति आदिवासी भनेर मतवाली भनेर बस्ने मान्छेले पढ्न अवसर मिल्छ त? पढेको छैन, 2-4 कक्षा पढेको छु मैले, त्यही पनि होइन। आज विभेद सहेर आर्यहरूले चाहिँ यस्तो विभेद दमन गरिरहेको हुँदाखेरि मलाई पनि दुई चार शब्द बोल्न मन लागेको हो। त्यसैले दिदीबहिनीहरू अगाडि बढ्नुहोला। यो सङ्गठनमा तपाईँले आज वडा गठन यहाँ गर्ने होला, कमल सभाले वडा गठनमा तपाईँहरू आउनुहोस्। म सक्दिनँ हो कि आज यो मङ्गोल नेसनल अर्गनाइजेसन पस्दाखेरि छेत्री बाहुनले पो खेदाउने पो हुन् कि, के पो गर्ने हुन्, कुट्ने पो हुन् कि, मार्ने पो हुन् कि भन्ने यो डर छ हामीलाई। त तपाईँहरू नडराउनुहोस्, नडराउनुहोस्। हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो तपाईँहरूको थेप्चे चिम्सेहरूको चाहिँ सबैको साझा घर हो, होइन? अरू भन्न खोजेको छैन यसले। हाम्रो भाषा गुम्यो, संस्कार गुम्यो, सबै थोक गुम्यो। तपाईँहरूको अहिले हाम्रो अहिले के छ त? अहिले हाम्रो त केही छैन त, होइन? केही पनि छैन। सबै त्यही बाहुनसँग माग्नुपर्ने छ। बाहुनले के गरेको छ? एउटा यो कोरोना आउँदा पनि भ्रष्टाचार गरेको छ, एउटा भूकम्प प्राकृतिक प्रकोप भूकम्प आउँदा पनि भ्रष्टाचार गरेको छ, हरेक ठाउँमा भ्रष्टाचार गरेको छ। हामीले चाहिँ हेरेको छ, हेरेको छ, बसेको बसेको छ। दुई चारजना हाम्रो मान्छेहरूले ऊ सुभाष नेम्बाङ, त्यो राजेन्द्र लिङ्गदेन जस्ता गद्दा त यिनीहरू यिनीहरू दिनुपर्छ भनेर हामी गइरहेको छौँ। यो काम चाहिँ काम समात्नु होला, अबदेखि बन्द गरौँ, यो काम बन्द गरौँ। मङ्गोल नेसनल अर्गनाइजेसन कुखुराको भालेमा तपाईँहरूले छाप दिएर चाहिँ अगाडि बढेर जानुहोस् त। त्यहाँदेखि भएन भने लो, भएन भने हाम्रो होइन, हाम्रो भविष्य सुनिश्चित भएन छ भने ल गोली नै थाप्न पनि तयार छु म, है। बलिदान पनि दिनुपर्छ आफ्नो देशको लागि, बलिदान बेगर हुँदैन भने म दिन तयार छु। त्यसैले आज यो मङ्गोल के हो भनेर भ्रममा परेर तपाईँहरू नहिँड्नुहोस्। पहिला हामीले मङ्गोल भन्न पनि दिएन, होइन? दिएन भन्ने इतिहासहरू जिउँदैछ, जिउँदैछ, भन्न पाइएन, यो भूमि भन्न पाइएन। त्यतिखेर के राजाको शासनमा राजाको छोरा जेठो छोरा राजै हुनुपर्ने थियो, हो कि होइन त? होइन? त्यतिखेर चाहिँ हामीले बोल्न पाउँदैन थियो, हाम्रो पुर्खाहरूले बोल्न पाउँदैन थियो, पढालेखा हुँदैन थियो। अब राजदरबारमा गएर राजाहरूले राजदरबारमा पढाइ हुन्थ्यो, बाहुनहरूले बनारसमा गएर पढाइन्थ्यो, हामीलाई पढाइ पनि हुँदैन थियो, केही पनि जाने। अहिले त शिक्षित हुनुहुन्छ त, सबैजना पढालेखा हुनुहुन्छ। तर अब त यो जमाना पनि हाम्रो अस्तित्व गुमेको भाषा लिपि चाहिँ हामीले फिर्ता ल्याउन सकेन भने कहिले पनि ल्याउन सक्दैनौँ है। र अब बोल्नुपर्ने कुरा त धेरै नै छन्, तर अग्रजीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई प्रष्ट तरिकाले चाहिँ प्रस्ट्याउनु हुनेछ। र म अब धेरै पनि बोल्दिनँ र आज चाहिँ म यही नै मेरो मन्तव्यले म समाप्त गर्दछु। मेरो एउटा ट्रेनिङ मात्रै, यो बोल्ने ट्रेनिङ मात्रै गर्दैछु। ल तपाईँहरूले मैले के भने कसो भने है, अब बिग्रे पनि भत्के पनि एउटा आफ्नै छोरी चेली सम्झेर माफी गरिदिनु होला। ल म अब बिदा हुन चाहन्छु। अन्तिममा सम्पूर्णलाई जय मङ्गोल,